1 2 3 start.
जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात, म नारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद,
म नारा लाइरहन्छु यस्तो माया जिन्दाबाद।
दर्शकवृन्द नमस्ते, यो हो अनलाइन खबरको ओके मस्ती टक र ओके मस्ती टक लिएर उपस्थित भएको छु तपाईँको विजय आवाज, साथमा छन् मेरा हँसिला क्यामेरा पर्सन शङ्कर गिरी। र आज हामी मस्ती टकमा अलिकति रमाइलो कुराकानी गर्नेछौँ। पछिल्लो समय डिजिटल युग सुरु भइसँगसँगै तपाईँले युट्युबमा, टिकटकमा, त्यस्तै गरी इन्स्टा धेरै ठाउँबाट आफ्नो प्रतिभाहरू देखाएर धेरै कलाकारहरू अगाडि आउनु भएको छ। र पछिल्लो समयमा एकजना नभनौँ दुईजना भनौँ, हुन त उहाँहरू हेर्दा उस्तै उस्तै लाग्छ, त्यो एकजना भन्न सकिएला, तर ट्विन्स हुनुहुन्छ दिदीबहिनी मसँग, प्रिज्मा र प्रिन्सी। आउनुहोस्, उहाँहरूलाई welcome गरौँ र आज मैले उहाँहरूलाई किन इन्टरभ्यू गर्दैछु म त्यसको बारेमा तपाईँलाई जानकारी गराउँछु। Welcome to online Khabar.
Thank you.
Thank you. नमस्ते।
दुईजनाको सुन्दर नयन भन्ने एउटा गीत भर्खर मात्र सार्वजनिक भएको छ है।
हजुर।
हजुर।
कस्तो टाइपको गीत हो यो गीत, तपाईँहरूलाई किन खेल्न मन लाग्यो, अलिकति सुरुमा यो कुराकानी गरौँ न।
सुन्दर नयन अलिकति emotional, love plus emotional sad भनौँ न, त्यस्तो खालको गीत हो। अब योभन्दा पछिल्लो समयमा हाम्रो 3वटा डान्सिङ नम्बरमा त गीतहरू आइरहेको थियो अनि सबैजनाले त्यसमा पनि रुचाउनु भएको थियो। तर हाम्रो दीपक सिलवाल सर जो चाहिँ यो गीतको सङ्गीतकार हुनुहुन्छ, उहाँले यो प्रोजेक्ट ल्याउँदाखेरि हामीले गीत सुन्यौँ, हामीले रफ गीत सुनेको थियौँ सुरुमै राम्रो लाग्यो। त्यसपछि ल नि त सबै डान्सिङ मात्र गरिरहेको बेला एक्ट कुनैमा एक्ट गर्न मिल्छ भने त्यो पनि गरौँ न त, कस्तो फिडब्याक पाइँदो रहेछ भनेर अनि सुरु गऱ्यौँ।
तपाईँलाई हेरेर धेरैजना झुकिनुहुन्छ, म पनि यसै झुकिहाल्छु होइन। त्यहाँ एकजना चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ, एकजना चाहिँ सायद साली होला, बिनाजुको साली होला होइन, त्यस्तो कथा होला होइन। को चाहिँ प्रेग्नेन्ट हो?
म
ए म चाहिँ हो प्रेग्नेन्ट।
बहिनी चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ। ओके, कति गाह्रो भयो सधैँ एक्टिङ गरिरह, के अरे तपाईँको डान्स गरिरह मान्छे होइन, यसपटक अलिकति भावना बगेर एक्टिङ गर्नुभएको छ गीतमा होइन, कति गाह्रो भयो त्यो?
गाह्रो त भन्दा पनि अब हामी अलिअलि अब अगाडि पनि टिकटकबाटै आएको भएर टिकटकमा एक्ट गर्नेदेखि लिएर एक्सप्रेसन दिने, डान्स गर्ने तिनवटै हामी गरेर आएकै हो। तर पनि स्याड वाला चाहिँ ती धेरैमा 3-4वटा मात्रै भिडियो होला हामीले गरेको टिकटकमा पनि। तर त्यसैलाई फेरि भिडियो अब टिकटककै जसरी त गर्नु भएन नि त। अनि अब गीतलाई कसरी राम्रो बनाउने भन्दाखेरि अब एक्टमा डुब्नु पर्यो। एक्टमा डुबिँदा चाहिँ सजिलो रहेछ इमोसनल क्यारेक्टर।
झन् पेट ठुलो बनाएर काम होइन, झन् त्यो झन् गाह्रो चिज होला किनभने त्यो। ओके, तपाईँले चाहिँ सालीको क्यारेक्टर छ क्यारे नि तपाईँको त्यसमा भनेको हस्बेन्ड दिदी हो तपाईँ?
उसको बहिनी दिदी। हजुर।
होइन, क्यारेक्टरमा त तिमी बहिनी हो,
ओके
क्यारेक्टरमा त बहिनी हो।
बहिनी हो।
ओके, त्यो गीतले निकै राम्रो भ्युज पाइरहेको छ, 1 मिलियन पनि पुगेको छ, 11 नम्बर ट्रेन्डिङ भर्खरै हामी हेर्दै पनि थियौँ होइन। तपाईँहरूले खेलेका म्युजिक भिडियोहरूमा त्यो खालको भ्युज किन जान्छ? गीत राम्रो भएर वा तपाईँहरू भएर वा किन?
एक त गीत नै राम्रो भएर हो। गीतमा राम्रो हुनलाई शब्दहरू हामी सुरुमै हेर्दाखेरि शब्द एकदम राम्रो, हामीलाई लागेको चाहिँ सबै हामीले गरेको गीतहरूमा शब्द एकदमै राम्रो लागेर हामीले चुज गरेको हो। शब्द राम्रो हुन्छ, यसको कम्पोजिङ पार्ट एकदमै राम्रो हुन्छ अनि त्यही भएर पनि हामीलाई माया गर्ने दर्शकहरूले गर्दा पनि राम्रो।
सुरु सुरुमा त अब टिकटकमा तपाईँ यति राम्रो, तपाईँले मलाई कुरा गर्नुहुन्थ्यो 52 लाख फलोवर्स तपाईँहरू दुईजनाको होइन, त्यो त एकदमै अथाह हो होइन। त्यो खालको फलोवर्स पाउनु भएको छ तपाईँहरूले। सुरु सुरुमा त अब म्युजिक भिडियो गरौँ भन्ने सोच थियो होला होइन, सुरु सुरुमा त्यस्तो हुन्थ्यो सोच कि म्युजिक भिडियो गरौँ भन्ने सोच आउँथ्यो?
टिकटक बनाउनुभन्दा अगाडि ए ओके, त्यसरी चाहिँ आएन।
टिकटक बनाइरहँदाखेरि तपाईँहरू लोकप्रिय हुँदै जाँदाखेरि म्युजिक भिडियो खेल्न पाए हुन्थ्यो, फिल्म खेल्न पाए भन्ने सोच आउँथ्यो
ए त्यसरी चाहिँ हामीलाई आएन नै, त्यसरी आएन हामीले।
कि टिकटकमै ठिक छ हामी यहीँ हिँड्छौँ यहीँ रमाउँ भन्ने थियो?
होइन, त्यस्तो हामीले जान्छौँ होला भनेर सोचेकै थिएनौँ नि त हामीले, अनि सोचेको पनि थिएनौँ, के अरे गर्न मन पनि त्यस्तो त थिएन हामीलाई।
ए ओके ए ओके
सबै त्यही सिसिदाको इन्टरभ्यूबाट नै हामीलाई त्यस पछाडि हामी मिडियामा आयौँ।
ओके, टिकटक बनाउनु भयो सुरुवातमा, टिकटकको सुरुवात भइसकेपछि यो खालको लोकप्रियता, यो खालको चाहिँ आज तपाईँहरूलाई एउटा क्वेसन सोधिहाल्छु म, तपाईँहरूलाई अब म टिकटक क्विन भनौँ कि म्युजिक भिडियोको मोडल भनौँ?
नाइ, टिकटक क्विन पनि नभनौँ,
क्विन पनि
ओके
हामी टिकटक म्युजर हो।
म्युजर हो, टिकटक म्युजर।
ओके,
अनि
अब चाहिँ के परिचय के दिँदा ठिक होला?
हामी ट्विनी गर्ल्स।
स्टिल इनिसियल फेजमै छौँ, गर्दैछौँ, त्यही नै बुझ्नु पर्ला।
टिकटकले पनि एक प्रकारले भने तपाईँहरूलाई सेलिब्रेटी बनायो, अब बिस्तारै म्युजिक भिडियोले पनि त्यो एउटा हाइप दिँदैछ होइन, त्यो खालको। अहिले चाहिँ कतिको अफर आइरहेछ म्युजिक भिडियोको? अफर कतिको आउँछ दिनमा?
आउँछ, अलिअलि त आइरहनै हुन्छ। अब त्यसमध्ये पनि हामीलाई दुवैजनालाई गीत दुवैजनालाई मन परेपछि मात्र हामी ओके भन्छौँ।
चुजी गर्नुभयो तपाईँहरू।
हजुर।
अलिक सेलेक्टिभ कामहरूमा त गरौँ न भनेर।
ओके, यसभन्दा अगाडि तपाईँले पल्जीसँग नै म्युजिक भिडियो गरिसक्नुभयो होइन, धेरै कलाकारसँग म्युजिक भिडियो गरिसक्नुभयो। सुन्दर नयन भन्ने गीत हेरेपछि मलाई लागेको तपाईँहरू दुईजनालाई कसको नयन चाहिँ सुन्दर लाग्छ, कसको राम्रो छ तपाईँलाई? तपाईँको फ्यानहरूले चाहिँ कसको आँखा राम्रो भन्छन् कि उस्तै छ आँखा नि?
त्यसरी नै आँखाकै लागि चाहिँ कमेन्ट आएको छैन।
आँखामा हेरेर चाहिँ फ्यान हुनेहरू, आँखा नै देखेर फ्यान हुनेहरू चाहिँ कति छ?
त्यस्तो
एक
नै
चाहिँ
दुईजनाले चाहिँ कमेन्ट गर्नुहुन्छ।
सबभन्दा राम्रो चाहिँ के भन्छन् तपाईँहरूलाई? तपाईँहरूको टिकटकभन्दा बाहिर निस्क्यौँ एकछिन, हामी एक्टिङभन्दा बाहिर निस्क्यौँ होइन, पर्सनल लाइफमा जाउँ, तपाईँहरूलाई हेर्नेहरूले भन्नेहरूले चाहिँ के राम्रो भन्छन्?
हामी फ्रेङ्क छौँ, हामी फ्रेङ्क छौँ, हामीमा बोल्नु हुँदैन, हामी अब गर्दैछौँ, माथि उठ्दैछौँ, त्यो लेभलमा पुग्यौँ भन्ने त्यो एटिट्युड, त्यो घमण्ड छैन, एकदम फ्रेङ्क छौँ।
ओके,
उहाँ हामी जति पनि भेट्छौँ सबैजनाले यही नै भन्नुहुन्छ।
तपाईँहरूको टिकटकबाट धेरैले युट्युबमा भिडियो हालेर रहेछन् है, रिस उठ्दैन?
त्यो त रिस उठ्दैन,
आफूले यत्रो दुःख गरेको छ भनौँ न होइन, 15-16 सेकेन्डको भए पनि त्यसमा धेरै खालको भाव हुन्छ होइन, त्यो खालको गरेको छ, फेरि अर्कोले चाहिँ त्यही भिडियो चाहेर चाहिँ युट्युबमा हालेर पैसा कमाइरहेको छ, रिस उठ्दैन?
त्यस्तो त हुँदैन।
त्यही कारणले नै हो सायद हामी यहाँ आज भएको चिन्नुभएको।
ले नै हो धेरैजनाले चिन्नुभएको।
ओके, भनेपछि अहिलेको अवस्थामा आइपुग्दासम्म चाहिँ तपाईँहरूलाई अब म चाहिँ कहाँ पुगेँ, दुईजनालाई मेरो प्रश्न, हामी चाहिँ कहाँ पुग्यौँ भन्ने लागिरहेछ?
हामी त्यही नै छौँ, हामी गर्दैछौँ, उठ्दैछौँ, बिस्तारै जाँदैछौँ।
मान्छेहरूले पछिल्लो समयमा टिकटक को उदय भएसँगसँगै कतिपयले आलोचना पनि गर्छन् टिकटकको होइन, किनकि टिकटकमा 15 सेकेन्ड भिडियो बनाएर के नै हुन्छ, त्यो चाहिँ टिकटक के नै हो भन्ने खालको एउटा हुन्छ। अर्को कुरा टिकटकका स्टार त हुन् यिनीहरू भन्ने खालको त्यो हेर्ने दृष्टिकोण पनि फरक आउँछ होइन। ती मान्छेहरूलाई तपाईँ कसरी कन्भिन्स गराउनुहुन्छ वा कसरी बुझाउनुहुन्छ कि के फरक भयो तपाईँको लाइफमा, टिकटकले के चेन्ज गरायो?
टिकटक अब हुन त यहाँसम्म आइन्छ, यहीँ आउनै पर्छ भन्ने सोचले पनि स्टार्ट गरेको थिएनौँ, बिस्तारै हुँदै गयो। सपोर्ट हामीलाई नराम्रो भन्नेहरू त छुट्टै हुनुहुन्छ, राम्रो भन्ने धेरै हुनुहुन्छ, हामीलाई पोजिटिभ कमेन्ट दिने, हामीलाई सपोर्ट गर्ने धेरै हुनुहुन्छ। त्यही भएर पहिला पहिला चाहिँ फरक पर्थ्यो, नेगेटिभ कमेन्ट्स आयो, किनकि सुरु सुरुमा हामीले जब म्युजिक भिडियो गर्नु अगाडि हामीलाई राम्रै फिडब्याक आइरहेको थियो, जब म्युजिक भिडियो गर्न थाल्यो त्यसपछि अलिकति बढ्दै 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 आयो।
गाली आउनु थाल्यो, गाली आउनु थाल्यो होइन?
हजुर, सुरु सुरुमा त दुईजना बसेर हुन्छ नि अलिकति स्याड हुन्थ्यो, किन भयो यस्तो, किन भन्नुहुन्छ यस्तो हुन्थ्यो।
ओके,
तर अब पछि पछि हुँदै गएपछि चाहिँ बानी बस्न थाल्यो, ठिकै छ, हामीलाई उहाँहरू पनि हुन्छ, तर माया गर्ने धेरै हुनुहुन्छ नराम्रो भन्ने भन्दा पनि। त्यही भएर पनि अब चाहिँ पचाउन सक्ने भएको छौँ।
तपाईँहरूको लोकप्रियताको पछाडि कतिपयहरूले चाहिँ राम्रो भ्युज कमाइरहेछन् भन्ने लाग्दैन?
युट्युबमा
एक्ज्याक्टली, तपाईँको म्युजिक भिडियो खेलाएर हुन्छ या विभिन्न सोर्सबाट तपाईँहरूको लोकप्रियताको पछाडि, किनकि युट्युबमा एउटा एक खालको लोकप्रियता हुन्छ होइन, त्यसले कतिपय मानिसहरूले तपाईँहरूलाई त्यसलाई युज गरेर भ्युज कमाइरहेछन् भन्ने लाग्दैन?
त्यस्तो चाहिँ लाग्दैन हामीलाई पनि एउटा अपर्च्युनिटी दिनुभएको छ, त्यो तरिकाले हेर्छौँ हामी।
प्रफिट त दुईतिर नै हुनु पर्यो, उहाँहरूलाई नै भइरहेछ, हामीलाई पनि
दुवैतिरबाट प्रफिट भइरहेछ भनेर ऐसन ऐसन टाइपको,
हामीलाई पनि भइरहेछ।
भइरहेछ,
त्यसमा खुसी तपाईँहरू है।
सन्तुष्ट।
ओके, हामी मस्तकमा छौँ, तपाईँको सुन्दर नयन भन्ने गीत आइरहेछ बजारमा, दर्शकहरूले हेरिसक्नु भएको छ, हेरेर यति धेरै भ्युज गयो होइन। अब एकछिन हामी अलिकति ऱ्यापिड फायरमा जाउँ है, यो चाहिँ ओके ऱ्यापिड फायर हो। तपाईँहरू दुईजनालाई म दर्शकवृन्द हाम्रो दुईजना गेस्टसँग चाहिँ म ओके ऱ्यापिड फायर खेल्दैछु होइन, तपाईँलाई पक्कै पनि यो ऱ्यापिड फायर मनपर्छ होला। तपाईँहरू दुईजना मध्ये को राम्री?
मलाई ऊ लाग्छ, उसलाई म लाग्छ।
फ्यानहरूले के भन्नुहुन्छ कि उस्तै भन्नुहुन्छ?
फ्यानहरूले त्यसरी यो नै राम्री भनेर भन्नुभएको छैन, सबैजनाले उस्तै राम्री हो, को को हो नै चिन्दिनँ भन्नु।
कन्फ्युज कति हुँदो रहेछ, कति मान्छे कन्फ्युज भयो होला नै तपाईँहरूले देखेर? कन्फ्युजन धेरै छ है, घरमा त कन्फ्युज हुनुहुन्न, अब म यहीँ कन्फ्युज भइसकेँ, ड्रेस एउटै छ, हेयर स्टाइल एउटै छ, लिपस्टिकको लगाइ एउटै छ, मै कन्फ्युज भइसकेँ। यो चाहिँ दुई मध्ये एक रोज्नुहोस् भन्ने है, दुई मध्ये एउटा मात्रै अप्सन रोज्नु होला है, पालै पालो एन्सर दिनु होला है। प्रमोद खरेल कि शिव परियार?
दुवैजनासँग काम गरेको छौँ, नै डिप्लोमेटिक हुन नपाए।
एकजना रोज्नुपर्छ। नपाए यो त एकदम ऱ्यापिड फायर हो, डिप्लोमेटिक हुने नै हुँदैन यसमा।
केही छैन, तिमी प्रमोद सर, म शिव सर।
बा, यसो गर्दा एक एकजना
हामीमा चलेन त्यो।
तपाईँहरूलाई गाह्रो। राजेश हमाल कि भुवन केसी? एकदम आफ्नो मनको विचार राख्नुहोस्, तिमी तिमी नभन्नु होला, एकदम मनको विचार राख्नु होला। राजेश हमाल कि भुवन केसी?
दुवैजना एकदम हाम्रो लेजेन्ड एक्टरहरू हो। हामीले कसरी, हामीलाई त दुवैजना नै राम्रो लाग्छ, अब कसरी एकजनाको त लिनै मिल्दैन।
अनमोल केसी कि पल शाह?
एकदम यो सङ्कटमै पारिदिनु भयो क्या हजुरले।
यहाँ षड्यन्त्र रच्यो।
ऱ्यापिड फायर यस्तै हो। ओके, एन्सर दिनु होला। तर तिमी यो रोज म यो रोज भन्न चाहिँ नपाएँ।
काम गरेको हिसाबले नै भनौँ न पल्सर।
तपाईँ?
पल्सर।
पल शाह। पानीपुरी कि चना चटपटी?
पानीपुरी।
पानीपुरी।
कति खानुहुन्छ एकैचोटि पाउनुभयो भने?
खायौँ भने एकैचोटि नै खान्छौँ हामी।
भने कति चाहिँ सक्नुहुन्छ?
म्याक्सिमम् 2 प्लेट।
2 प्लेट।
एकजनाले 2 प्लेट।
माघी विवाह कि भागी विवाह?
माघी।
माघी विवाह।
मागेरै अहिलेसम्म प्रेम परेको छैन?
भागी विवाह अब कसैले त बाध्यताले नै गर्नुहुन्छ भागी विवाह, तर पनि माघी भन्दा पनि हामीलाई लभ म्यारिजै ठिक लाग्छ, तर पनि अहिले चुज गर्नु परेमा चाहिँ
त्यो
अहिलेसम्म लभमा पर्नु भएको छैन?
अहिलेसम्म छैन।
किन भनेको ढाँट्न आएको कि साँच्चै हो?
यो साँच्चीकै नै हो।
ओके, यो चाहिँ हाम्रो नेपालमा दुईजना दुई खालको एकदम चर्चित पत्रकार हुनुहुन्छ होइन, आफ्नो तरिकाले चर्चित हुनुहुन्छ, तपाईँले अप्सन रोज्नु होला। रवि लामिछाने कि ऋषि धमला?
ओहो। रवि लामिछाने सर।
तपाईँ?
ऋषि सरको बोलीमा त फिदा नै हो होइन।
ए ओके, आदरणीय दर्शकवृन्द टाइपको।
जनता जान्न चाहन्छ।
ओके, तपाईँ ऋषिजी?
दुवै, म डिप्लोमेटिक।
ओके, चाँडो जवाब दिनु होला है। जान मन लागेको देश?
जान मन लागेको युएस, अस्ट्रेलिया, 4 देश भन्नुभयो?
जान मन लागेको देश
जान मन लाग्यो।
ए 4 देश भनेको सुने कि। स्विजरल्यान्ड।
तपाईँलाई?
मलाई युएस।
युएस। चाँडै भिसा लागोस्। खान मन लागेको कुरा?
मोमो।
खान चिकन आइटम सबै।
मोमो। तपाईँ चिकन क्रेजी? ओके। घुम्न मन लागेको नेपालको स्थान?
घुम्न मन लागेको जति गए पनि नपुग्ने त्यो ऊ नहुने ठाउँ चाहिँ पोखरा।
पोखरा। तपाईँलाई?
मलाई चाहिँ जानु मन लागेको मनाङ मुस्ताङ।
मनाङ मुस्ताङ। केही कलाकारसँग तपाईँले म्युजिक भिडियो खेल्नुभयो होइन, खेल्न मन लागेको अभिनेता अब चाहिँ?
अब चाहिँ
अब चाहिँ
धेरै हुनुहुन्छ खेल्न मन लागेको।
एकजना मनदेखि?
मनदेखि नै त विपिन कार्की छ।
विपिन कार्की। भेट्न मन लागेको नेता?
नेता यो नै भन्ने नै छैन, सबै नै भेटियो भने एकैचोटि भेटियो होला।
सबैजनालाई। तपाईँलाई यी व्यक्तिहरूको के कुरा मनपर्छ है?
ओके।
करिश्मा मानन्धर।
उहाँको जुन यो सकेपछि पनि उहाँको पढ्नेवाला छ नि, त्यसले चाहिँ एकदमै इन्सपायर गर्छ सबैजनालाई।
त्यो
उहाँ पढ्न चाहिँ लाउनु भएको छ, त्यो बानी मनपर्छ है तपाईँलाई पनि सेम हो?
हजुर।
इन्सपिरेसनल एकदम।
ओके। प्रमोद खरेल
आवाज
बोली एकदमै त्यो लट्ठे बनाउने टाइपको बोली।
भनेको बोली कि आवाज? बोली। KP Sharma Oli prime minister?
उहाँको फेस एकदम क्युट लाग्छ मलाई। मैले एकचोटि देखेको छु, मेरो कलेजमा आउनुभएको थियो, अनि यसो हेर्दाखेरि कस्तो क्युट हुनुहुन्छ।
ए ओके ओके ओके। तपाईँलाई?
केपी सरको बोल्ने शैली,
बोल्ने स्टाइल। रवि लामिछाने?
रवि उहाँको काम,
उहाँको काम।
ओके। पल शाह लास्टमा?
पल सर एकदमै जेन्टल हुनुहुन्छ।
उहाँको फ्रेन्डली नेचर।
जेन्टलम्यान, जोनी जेन्टलम्यानको फिल्म पनि छ।
हजुर, एकदम जेन्टल हुनुहुन्छ।
सपनामा बढी के देख्नुहुन्छ?
सपनामा
ड्रिम्समा बढी के कुरा आउँछ तपाईँको?
के बढी भन्दा पनि धेरै त याद हुँदैन, तर पनि कस्तो देखिन्छ भने बाटोमा ट्रक आइरहेछ, त्यो पहिल्यैदेखिको कन्सेप्ट के दिमागमा बसेको छ।
ओके।
ट्रक या त टिप्परहरू आयो भने चाहिँ भाग्नुपर्छ भन्ने। तर पनि सपनामा के देखिन्छ भने भुइँमा लडिएको हुन्छ मेन रोडमा, कहीँ केही हुँदैन, आइरहेछ,
अनि
भाग्न सकिँदैन।
यसले ताना ताने गर्छ तर म उठ्न सक्दिनँ।
ए ओके, धेरै देख्नुहुन्छ तपाईँले
त्यो चाहिँ एकदम मेमोरेबल। त्यो
म धेरै देख्ने भनेको चाहिँ एक अहिले नै चाहिँ यादै आएन।
धेरै सपनामा के देख्छु त्यस्तो?
त्यही कि त उडेको देखिरहेको हुन्छु, म पुरै उडिरहेको हुन्छु, हो त्यस्तै देखिरहेको हुन्छु नर्मल्ली चाहिँ।
है? दुवैजनाले एउटै सपना देख्नुहुन्न नि, त्यस्तो हुँदैन नि है?
अह, देख्दैनौँ।
त्यो एउटा चाहिँ छ ड्रिम।
तपाईँ दुईजनालाई देख्ने एउटै के छ त्यो भन्नुहोस् त।
हाम्रो दुवैजनाले एउटै देख्ने। हामी एउटा झोलुङ्गे पुल हुन्छ नि, हो त्यसमा गइरहेछौँ, प्रिन्सी अगाडि चाहिँ होइन, प्रिन्सी र म सँगसँगै गइरहेछौँ, मम्मी बाबा पछाडि हुनुहुन्छ होइन।
कुरा यसले पनि देखिरहेको हुन्छ, मैले पनि देखिरहेको हुन्छौँ, तर हामी
तर हामी अहिलेसम्म मम बाबाले नै सोध्यौँ के हो हामी गएको छौँ त्यस्तो ठाउँ भनेर।
ए तपाईँहरू अगाडि जाँदै हुनुहुन्छ, मम्मी बाबा पछि पछि आउँदै हुनुहुन्छ।
पछि आउँदै हुनुहुन्छ,
तर हामी झोलुङ्गे पुल यसरी हल्लाइरहेछौँ, तर मम बाबालाई सोद्धाखेरि अँ हामी त्यस्तो ठाउँ काहीँ नै
ए ओके।
त्यस्तो ठाउँै गएको छैनौँ भन्नुहुन्छ, तर
गएकै छैनौँ।
ओ
दुवैजनाले देखिरहेको हुन्छौँ नर्मल्ली त्यो।
ए ओके। बेडमा गएपछि सबभन्दा बढी सोच्ने कुरा के हो?
सोच्ने कुरा
म सोच्न सोध्नु, म त गीत बजाउँछु अनि सोच्छु।
तपाईँ केही सोच्नुहुन्छ? सबभन्दा बढी दिमागमा के खेल्छ कुराहरू?
मेरो दिमागमा खेल्ने कुरा त त्यस्तो धेरै त केही पनि नै छैन, नर्मली।
उसलाई निन्द्रा बेसी आउँछ भनेपछि त खेल्दैन।
सोच्ने टाइमै हुँदैन।
निन्द्रा तपाईँ धेरै सोच्नुहुन्छ?
धेरै सुत्ने होइन, चाँडो सुत्ने, बिहान चाहिँ छिटो उठ्छु।
ए ओके। तपाईँलाई देखेर धेरै मान्छेहरू झुक्किनु भयो होला, त्यस्तो कुनै रमाइलो घटना छ तपाईँलाई धेरै झुक्किएको?
हाम्रो एकजना पहिला एकजना हुनुहुन्थ्यो, साइबर थियो एउटा, अनि साइबरमा पहिला म गएको थिएँ होइन, म गएँ त्यहाँ, त्यो दाइ चाहिँ अगाडि गेटमा बसिरहनु भएको रहेछ, म गएको देखेँ तर निस्केको देख्नु भएन चाहिँ, यो फेरि आएको देख्नु भएछ क्या, अनि कसरी भन्नुभयो त त्यो सुनाउनुहुन्थ्यो कि इन्सिडेन्ट।
ए एकैचोटि दुईजना एउटा भित्र काम गरिरहेको छ, अर्को फेरि कसरी उही नै आयो होइन?
म गएँ, हजुर हजुर, म भित्र गएँ, म निस्केको छैन तर ऊ आइछ कि, अनि एउटा पस्यो, निस्केको चाहिँ देख्दिनँ, फेरि अर्को आएको देखेँ भन्नु हो।
ए ओके,
त्यो चाहिँ हो रमाइलोवाला इन्सिडेन्ट।
त्यस्तो छ है।
हजुर।
ओके, तपाईँहरू दुईजनाको जन्मेको टाइमिङको फरक 5 मिनट्स, 5 मिनटको अन्तरमा जन्मिँदाखेरि तपाईँहरू ट्विन्स जन्मिनुभयो, त्यो बेलामा मम्मी बुवाको रियाक्सन चाहिँ के थियो, के भन्नुहुन्छ अहिले आएर चाहिँ?
जन्मिँदा अलिकति कम्प्लिकेटेड भएरै हाम्रो जन्म भएको अलिक गाह्रो भएको थियो ममलाई।
अलिक गाह्रो भएको थियो? ए ओके ओके,
रमाइलो कुरा चाहिँ के भन्दा म एकदमै काली थिएँ अरे, एकदमै हेर्दा ट्विन्स जस्तो पनि देखिँदैन थियौँ रे हामी।
ए ओके,
एकदमै काली थिए रे, गोरी नै थिए रे।
ऊ एकदम गोरी, म एकदम काली।
कसरी गोरी हुनुभयो अहिले? के चिजले तपाईँलाई चेन्ज गर्यो?
अहिले सबैजनाको मायाले होला।
तपाईँहरू दुईजनाले एकअर्कासँग धेरै कुराहरू सेयर गर्नुभयो होला, धेरै कुराहरू गर्नुहुन्छ होला होइन? तपाईँले उहाँलाई, उहाँले तपाईँलाई एकदमै सोध्न मन लागेको तर नसोधेको प्रश्न छ कुनै
त्यस्तो त छैन,
हामी त मनमा आयो या मैले यसको बारे केही सोचेँ भन्न मन लाग्यो भने फ्याट्टै भनिदिने,
फ्याट्टै भन्छ, हामीबिच केही नै त्यो लुक्दै लुक्दैन।
है? यो चर्चामा आइसकेपछि प्रेम प्रस्ताव कति आउँदो रहेछन्, आइरहेछन्?
अलिअलि थोरै थोरै।
के भन्छन् प्रपोज गर्नेहरूले?
अब धेरै चाहिँ फ्यानहरूले नै भन्नुहुन्छ, हामी त्यही उसमा लिन्छौँ होइन।
फ्यानहरूले त नर्मल भन्नुहुन्छ,
हजुर, अनि अरू चाहिँ अब त्यस्तै नर्मली रिलेटिभ्सहरूले पनि कल गरेर यस्तो यस्तो आछ, बिहेको कुरा आछ, यस्तो यस्तो नर्मली
बिहे कुरा आइसक्यो, तपाईँको पहिला आयो होला होइन? मतलब दुईजनाको सँगै आयो नि भयो।
सँगै नै हो।
बिहे पनि एउटै मण्डपमा सँगै गर्ने भन्ने सोच त छैन नि?
त्यस्तो छैन, किनकि हाम्रो एकदमै त्यो बच्चैदेखिको त नभनौँ, जहिलेदेखि बुझ्ने भयौँ त्यहीदेखिको इच्छा हो हाम्रो। मेरो बिहेमा यो एकदम मजाले नाच्ने, यसको बिहेमा म एकदमै मजाले नाच्ने,
त्यही भएर मिलेन एउटै मण्डपमा।
एउटै मण्डपमा बिहे नगर्ने। ओके, भनेपछि तपाईँको बिहामा उहाँ नाच्ने इच्छा तपाईँलाई छ।
हजुर हजुर,
तपाईँलाई दिदीको सबभन्दा मनपर्ने बानी के हो?
उसको सपोर्टिभ, एकदम सपोर्टिभ छ।
उहाँको सपोर्टले तपाईँ आज जहाँ हुनुहुन्छ, उहाँको सपोर्ट कति मूल्यवान छ तपाईँको लागि?
अभियसली छ नि, किनकि म ऊ बिना अधुरो हो, ऊ म बिना अधुरो हो हाम्रो केसमा चाहिँ।
त्यही हो, एकअर्का बिना हामी एकदमै
भोलि बिहे भएपछि छुट्टिनुपर्छ अलग अलग होइन? अब भोलि तपाईँहरूको श्रीमान तपाईँहरू सँगसँगै कोही विदेश जानु होला, कोही कता कता हुनुहोला, त्यो सम्झेर अलि मन रुँदैन
अहिले
भनेको त्यो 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 खाले कुराकानी हुन्छ होला नि है, तँ बिहे गरेपछि त जालिस, म उता जाउँला, हामी कसरी छुट्टिने टाढा हुने भन्ने।
अलिअलि हुन्छ, थोरै थोरै।
थोरै थोरै। पहिला चाहिँ हाम्रो फ्याकल्टी डिफ्रेन्ट हो, त्यही भएर ऊ कलेज जान्थे बेलुका आउँथे, म नि आफ्नो कलेज जान्थेँ बेलुका आउँथेँ, दिउँसो आउँथेँ, कोही पनि ऊ हुँदैन थिए, त्यही भएर त्यो एउटा डिस्टेन्स चाहिँ थियो होइन। तर जबदेखि हामी यो टिकटकमा भिडियो बनाउन थाल्यौँ, टिकटकमा भिडियो बनाउन भन्दा पनि जबदेखि हामीले मिडियामा आएर म्युजिक भिडियोहरू गर्न थाल्यौँ अनि एकअर्कालाई धेरै टाइम दिँदा चाहिँ
गाह्रो हुन थाल्यो।
छुट्टिन गाह्रो होला कि जस्तो लाग्छ।
अब चाहिँ गाह्रो हुने हो कि जस्तो, Not music video खेल्न नपाइने हो कि भनेर होइन, तर अहिले अलिक क्लोजनेस अलिक बढे जस्तो लाग्छ।
दाजुभाइ खोज्नुपर्ने रहेछ
यो एकछिन बाहिर गयो भने मेरो फोन आएको आइगर्छ कि कतिखेर चाहिँ यो घर आउँछ जस्तै हुन्छ मलाई।
है।
हुन चाहिँ केही हुँदैन, घरमा आएर त्यस्तो धेरै गफ गरिरहने पनि होइन, तर कतिखेर घर आउँछ जस्तै हुन्छ।
दिदीबहिनीको माया अथाह छ है।
माया आयो चाहिँ एकदमै।
मम्मी बाबा धेरै खुसी हुनुहुन्छ होला अहिले तपाईँहरूको सफलता, त्यो तरिकाले तपाईँहरू जहाँ अगाडि बढ्दै हुनुहुन्छ त्यसले होइन?
अहिले
कहिलेदेखि तपाईँहरूलाई चाहिँ हामी अभिनय गर्छौँ भन्ने चाहिँ लाग्यो?
हामीलाई
अभिनय अलिअलि गर्थ्यौँ पहिला पनि, त्यस्तो धेरै इन्ट्रेस्ट नै चाहिँ थिएन होइन। नर्मली अलिअलि यसले दप म्यास भन्ने थियो पहिला, हो त्यो बनाउँथेँ होइन। अनि त्यसपछि टिकटक आयो, म्युजिकली थियो पहिला, म्युजिकली आउँदा तैँले बनाइनस् है?
म्युजिकली।
मैले एक दुईवटा मात्र बनाएँ,
म बनाउँथेँ धेरै। मेरो चाहिँ कलेजमा लिजा भन्ने फ्रेन्ड चाहिँ उसँग नर्मल्ली बनाइरह हुन्थेँ। अलिअलि त्यस्तो इन्ट्रेस्टै भएर चाहिँ बनाएको होइन, बनाऊँ न त भनेर।
तर अभिनय त रहेछ नि त भित्रबाट होइन, पहिलेदेखि नै अभिनयको एउटा भूत त रहेछ नि त मनमा।
त्यो त रहेछ, प्लेटफर्म नपाएको रहेछौँ हामीले।
नबुझेको।
तपाईँहरूले यो टिकटकमा यति चाँडै भनौँ होइन, यो खालको लोकप्रियता किन पाएँ भन्ने लाग्छ तपाईँहरूको? टिकटकको भिडियो दुईजना भएर हो कि होइन, के कुराले तपाईँहरूलाई एकदम चाँडो लोकप्रियता बनायो यसले, के लाग्छ तपाईँहरूलाई?
यस्तो हो, हुन त धेरैजना म्युजरहरू हुनुहुन्छ।
एकदम एक्ज्याक्टली।
एक त हाम्रो विशेषता नै भनौँ न, हामी उस्तै देखिन्छौँ, मान्छेहरूले रुचाए। सुरु सुरुमा चाहिँ कुनै इफेक्ट राखेको हो कि भनेर मान्छेहरूले खोज्दै हेर्दै हेर्दै जानुभयो। अनि त्यसपछि अब फलोवर्स त्यही अनुसारले बढ्दै बढ्दै गएपछि त्यही अनुसारको भिडियोहरू पनि बन्दै गएपछि अनि चाहिँ होला फर्स्ट चाहिँ ट्विन्स नै, तर ट्विन्स मात्र भएर चाहिँ लोकप्रियता पायौँ जस्तो चाहिँ लाग्दैन, किनकि धेरैजना ट्विन्स पनि हुनुहुन्छ नि त अहिले।
ट्विन्स
अनि हाम्रो एक्टिङ पनि होला, मेन चाहिँ हाम्रो एक्सप्रेसन भन्नुहुन्छ सबैजनाले, अनि सायद टाइमिङ त्यही
एक्सप्रेसन, टाइमिङ, हामी
एक्ज्याक्टली।
भएर पनि रुचाउनु भयो।
दुईजनाको टाइम।
अब यो धेरैलाई के लाग्छ भने 15 सेकेन्डको भिडियो 15 सेकेन्ड बनाए सकिन्छ भन्ने लाग्छ। तपाईँले एउटा गीत दुईजनाको लागि बनाउँदाखेरि चाहिँ कति समय लगाउनुहुन्छ त्यो सोचेर? उनको कन्सेप्ट सोच्नु पर्ला, दुईजनाको फ्रेमिङ सोच्नु पर्ला, मोबाइलले खिच्नुहुन्छ होला होइन,
हजुर हजुर,
हजुर,
कति टाइम लगाउनुहुन्छ तपाईँहरू?
हाम्रो एउटा भिडियोमा त्यही 15 मिनट्स लाग्ला धेरैमा भए।
15 मिनट्स म्याक्सिमम्।
त्यो के कन्सेप्ट डिजाइन सोच्न?
किनकि हाम्रो यस्तो हुन्छ, हामी दुईजनाको डान्सिङ स्टेपहरू छ भने, डान्सिङ सङ छ भने चाहिँ स्टेपहरू उसले सोचेको मैले पनि त्यही नै आइरहेको हुन्छ, मेरो हातको मुभमेन्टहरू एउटै नै भइरहेको हुन्छ।
कन्सेप्ट
त्यही कन्सेप्ट वाइज जानु पऱ्यो भने चाहिँ अलिकति टाइम लाग्ने हो।
एउटा फिल्म थियो नि जुडुवा भन्ने, त्यो जुडुवा भन्ने फिल्ममा चाहिँ एउटाले जे गर्यो अर्कोले त्यही गरेको देखाइन्थ्यो।
हजुर,
तपाईँको लाइफमा त्यस्तो हुन्छ?
त्यस्तो त भएन
त्यो त ट्विन्स भए पनि त्यो खालको एक्टिभिटी एउटै चाहिँ हुँदैन, त्यो चाहिँ
भएन।
छैन त्यस्तो।
फरक फरक हुन्छ। तर दिदीभन्दा बहिनी अलिक धेरै बोल्नुहुँदो रहेछ है, हो? एन्सर दिँदाखेरि चाहिँ मलाई लागेको चाहिँ त्यस्तो। अब धेरैले सोच्ला नि तपाईँलाई यो प्रश्न होइन, अब टिकटकमा हिट हुनुभयो, फलोवर्स राम्रो पाउनु भएको छ, म्युजिक भिडियो खेल्नु भएको छ, फिल्ममा जाने सोच छ कि छैन, फिल्मको अफर आएको छ कि छैन, के छ फिल्मको बारेमा के सोच्नु भएको छ?
मुभीको अफर चाहिँ पहिला पनि आएको थियो अनि अहिले पनि आइरहेछ अलिअलि, तर हामीलाई चाहिँ अलिकति यो एक्टिङ स्किल्स अझै निखार्दै जाऊँ, एक्टिङ क्लासेसहरू लिऊँ अनि बल्ल त्यस पछाडि, किनकि के अरे मुभी गर्नु नै ठुलो कुरा होइन होइन, त्यसको कतिको गर्छौँ हामीले, कतिको बेस्ट दिन सक्छौँ होइन, त्यो एउटा लेभल कन्फिडेन्टको लेभल एउटा बिल्डअप भइसकेपछि मात्र मुभीको बारे सोचेछौँ।
ए ओके। मान्छे अझै कति वर्ष तपाईँहरूलाई अफर नगर्दा भयो?
कति वर्ष नभनौँ, त्यो चाहिँ अब अहिले यति वर्ष भनेर हुँदैन, कति त्यो त सिचुएसनले आफै थाहा हुन्छ।
सोच चाहिँ बनाइराखेको छौँ अहिले।
टाइम बनाइरहेको छ म।
दिमागमा आएको छ फिल्म खेल्नुपर्छ भन्ने। अब
हजुर, मुभी गर्ने चाहिँ सोचिरहेछौँ तर अलिक पछि।
कस्तो खालको मुभी मनपर्छ तपाईँहरूलाई?
लभ स्टोरी अलि मन पर्दैन, किनकि नर्मली धेरै नै लभ स्टोरी मुभीहरू धेरै नै हुन्छ होइन, अलिकति केही होस् कि त्यो के भन्छ कहानी छुट्टै होस्, स्टोरी छुट्टै होस्,
किन होला? ए ओके। दुईजनालाई चाहिँ कस्तो खालको पुरुषले एट्र्याक्सन गर्छ?
फ्रेन्डली, सो अफ नगर्ने, सो अफ नगर्ने, फ्रेन्डली होस्, काइन्ड होस्, जेन्टल होस्, त्यस्तै हो।
एक्ज्याक्टली हुन्छ नि, आकर्षण हुन्छ नि। ओके। झट्ट हेर्दाखेरि
झट्टै हेर्दा त आउटलुक राम्रो हुनु पऱ्यो, पर्सनालिटी राम्रो हुनु पऱ्यो।
भनेपछि दुईजना खाली हुनुहुन्छ,
हामी
खाली नै
त्यस्तो खालको मान्छेहरूले अफर के अरे प्रपोज गर्दा भयो।
हजुर, अब हेरौँ कोसँग जुरेको छ।
जुरेको छ।
ओके, तपाईँहरू म्युजिक भिडियो चुज गर्दाखेरि चाहिँ गीत हेर्छु भन्नुभयो, टिम गायक गायिका कतिको म्याटर राख्छ?
धेरै नै
धेरै नै गायक गायिका भन्दा पनि हामी नर्मली स्वर हेर्छौँ होइन, यो गायकै हुनपर्छ, यो गायिकाकै हुनपर्छ होइन। अनि टिम हेर्छौँ, कोरियोग्राफर हेर्छौँ हामी होइन, अनि कोरियोग्राफर धेरै हेर्छौँ।
कोरियोग्राफर चाहिँ अलिक बेसी हेर्छौँ।
पारिश्रमिक पनि राम्रै लिनुहुन्छ अहिले,
हामीलाई चित्त बुझ्दो दिनुहुन्छ, मेहनत अनुसारको हामीलाई चित्त बुझ्ने।
मेहनत अनुसार।
किनकि म्युजिक भिडियो अहिले महँगो बन्दै गइरहेछ होइन, त्यो अनुसारको पारिश्रमिक।
हजुर,
लाइफस्टाइल कति चेन्ज भएको छ?
धेरै नै।
कसरी आफ्नो केही समय अगाडिको लाइफ र अहिलेको लाइफमा के फरक पाउनुभयो, कति बदलाव आयो?
पहिला अलिकति नर्मली यतिकै नै हिँडिन्थ्यो, अब अहिले कहाँ जाँदा के बोल्नुपर्छ सबै एकदमै विचार पुर्याउनुपर्छ, त्यो एकदमै विचार पुर्याउनु।
यहाँ इन्टरभ्यू दिन आउनुभन्दा अगाडि कतिपटक सोच्नु भएको थियो कि?
नाइ नाइ, त्यसरी चाहिँ प्रिपेयर्ड हुँदैन।
सोच्नु भएको छैन।
त्यसरी
ओके, तपाईँहरू यहाँ हुनुहुन्छ, यहाँ भएपछि एउटा दुइटा टिकटक त बनाउनुपर्छ तपाईँहरू दुईजनाको होइन? क्यामेरामा यो नयाँ अनुभव हुनसक्ला तपाईँहरूको मोबाइलमा टिकटक नयाँ खालको कि क्यामेरै भयो भने त गीत लगाउनु पर्ला होइन? तपाईँको मोबाइलमा पक्कै त्यो धेरै गीतहरू होलान्, हामी टिकटक बनाऊँ?
टिकटक
हुन्छ, आफ्नै गीतमा बनाउँछौँ तर
हुन्छ हुन्छ, यही सुन्दर नयाँमा बनाए नि हुन्छ, अर्को तपाईँको अगाडिको गीतमा बनाए नि हुन्छ, एउटा दुइटा गीतमा टिकटक बनाऊँ,
सुन्दा त अति स्याड सङ छ, कसरी
स्याड सङ छ।
अर्को जुन तपाईँहरूको चलेको गीतमा बनाऊँ न।
हामी अमिलो निबुवामा गरौँ।
ओके, क्यामेरा तपाईँहरूसँग छ?
1 2 3।
हामी सिग्नेचर स्टेपै गर्छौँ ल।
ए हस्, हुन्छ, हस्।
ल 1 2 3। अमिलो निपुवा खाउला साधेर, अमिलो निपुवा खाउला साधेर, बैसैमा हिँड्ने हो जोडी बाँधेर, नहिँड केटी फेर्दै जोडी बाँधेर।
ओके, अर्को एउटा।
हाम्रो माया जिन्दाबाद, जीवनभरि दिन्छु साथ।
ल
1 2 3 स्टार्ट।
जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात, म नारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद,
मनारा यस्तो माया
जिन्दाबाद।
Okay, thank you very much. तपाईँहरूलाई अब टिकटक एकदम राम्रो गर्नु भनेर मैले भनिराख्नु जरुरी छैन होइन, यसै पनि राम्रो गर्नुहुन्छ। तपाईँलाई एउटा क्वेसन सोध्न मन लाग्यो, मेरो दिमागमा अहिले आएको एउटा के आरोप लाग्ने गरेको छ भने, जस्तो पछिल्लो समयमा नेपाली फिल्म इन्डस्ट्री वा नेपाली म्युजिक भिडियो इन्डस्ट्रीमा 15 सेकेन्ड 20 सेकेन्ड एक्टिङ गर्ने मानिसहरूलाई लिएर आएर काम गराउँदाखेरि राम्रा कलाकारहरू छायामा परे, एउटा जो चाहिँ काम गरिरहेका छन् उनीहरू छायामा परे, धेरै चाहिँ त्यो लोकप्रियता भ्युज र ट्रेन्डिङको पछि लाग्दाखेरि एक्टिङ भए पनि नभए पनि ती मानिसहरू लिएर आउँदाखेरि चाहिँ यो इन्डस्ट्रीलाई घाटा भइरहेछ भन्ने खालको केही कलाकारहरूले नै आलोचना गर्छन् यो विषयमा। साँच्चै हो त्यो?
सोचाइमा भर पर्ने हो त्यो कुरा, हामीले पनि सुनेकै नै हौ यो कुरा। भन्दा पनि त्यसरी एक्टिङ बिनाको या त केही उमा केही क्वालिटी नै छैन भने धेरैमा धेरै कति नै धेरै जान सक्ला र लोकप्रियताले त मात्र त हुँदैन, त्यही अनुसारको उसमा क्यापेबिलिटी पनि हुनु पर्यो। त्यो नै छैन भने ऊ जाला अलिअलि माथि चल्ला, त्यसपछि त जान सक्दैन। अब हाम्रै कुरा गर्ने हो भने पनि अब हामीलाई पनि भन्नुहुन्थ्यो होइन, उनीहरू जस्ट फेम उनीहरूको नेम भएर मात्र हो लिनुभएको भनेर। त्यसमा चाहिँ अब हामीले यो सुन्दर नयनबाट चाहिँ धेरै नै राम्रो फिडब्याक पाएको छौँ। इभन कति धेरैले त कहिले पनि अप्रिसिएट गर्दैन थियो उहाँहरूलाई, टिकटकबाट आएको के नै गर्न सक्नुहुन्छ र भन्ने जस्तो भएको थियो। तर यो भिडियो हेरेर चाहिँ साँच्चै नै लाग्यो उहाँहरूमा केही क्वालिटी छ भनेर पनि भन्नुहुन्छ। त्यही भएर पनि हामीले कुनै एउटा एक्ट गर्ने, किनकि टिकटक भनेको डान्सिङ मात्र भएन, एक्ट पनि पर्थ्यो। त्यही भएर ल त कुनैमा एक्ट गरौँ अनि त्यसपछि हेरौँ न त फिडब्याक होइन कस्तो आउने रहेछ। योबाट चाहिँ हामीलाई चाहिँ त्यस्तो अलिकति भन्नुहुन्न कि हामी आफैलाई पनि लाग्छ हामीमा पनि केही क्वालिटी छ, आफूलाई पनि थाहा हुनुपर्छ नि त।
त्यही क्वालिटी भएर दर्शकहरूले मन पराउनु भयो भन्ने सोच आउँछ, तर सबैमा त्यो लागु नहोला है, सबै टिकटक बनाउनेहरूमा त्यो लागु नहोला।
मन पराउनु भयो।
कतिपयको चाहिँ केही क्षणको लोकप्रियताले गर्दा पनि म्युजिक भिडियोमा खेलाउनेहरू पनि त होला नि है।
भन्दा पनि हामी म्युजरहरूकै कतिजना छौँ, हामी 5-6 जना छौँ यसरी बाहिर आएको।
म्युजिक भिडियोहरू
सबैजनाले राम्रो नै गर्नुभएको छ, उहाँहरूमा क्वालिटी छैन भन्न मिल्दै मिल्दैन। त्यही भएर अब हामीले हेर्ने तरिका दृष्टिकोण अर्कै हुन्छ, अरूहरूले हेर्ने तरिका अर्कै
अरूले
अब तपाईँको दिमागमा 3 घन्टाको एउटा फिल्ममा म चाहिँ क्यारेक्टर निर्वाह गर्न सक्छु भन्ने छ?
हुन्छ। नै अहिले नै चाहिँ छैन, अहिले नै चाहिँ छैन। त्यही भएर पनि आफूलाई त्यही अनुसारको प्रिपेयर गराएरै मात्र
निखार्दै हुनुहुन्छ, निखार्दै हुनुहुन्छ। सुरु सुरुमा ती कुराहरू सुन्दाखेरि कतिको दुःख लाग्थ्यो,
धेरै नै।
किन बनाइएछ यो टिकटक, किन आइएछ भन्ने लाग्थ्यो?
होइन होइन,
त्यस्तो त कहिले पनि लागेन हामीलाई।
ए ओके।
किन बनाइएछ चाहिँ लागेन, किन भन्नुहुन्छ उहाँहरूले, आफूले गरेको काममा हामीलाई कहिले पनि शङ्का लाग्दैन थियो, किन उहाँहरूले चाहिँ यस्तो भन्नुहुन्छ भन्ने चाहिँ हुन्थ्यो। तर पनि अब पछि पछि सुन्दै गएपछि हुन त हो, अब ट्रोल बनाउनेहरूले बनाउनु नै हुन्छ, उहाँहरूको काम नै त्यही हो, त्यो नबनाइकन उहाँहरूको बिजनेस पनि चल्दैन
उहाँहरूको पेज चलाउनु पर्ला होइन।
होइन। अनि तर हाम्रो काम त हामी काम गरेर अगाडि बढ्ने हो नि त, त्यही भएर त्यो छुट्टै छ। माया गर्ने धेरै हुनुहुन्छ भनेर चुपचाप लागेर सहँदै धेरै नै।
आलोचना सुन्ने बानी बसेछ हो दुईजनालाई? दिदी पनि रुनु भएको छ आलोचना पहिला सुरु सुरुमा आलोचना हेरेर
एकचोटि रोएको छौँ, एकचोटि
एकचोटि
किन गाली आएपछि
धेरै नै गाली आयो, त्यसपछि रोएको थियो। तर हाम्रो दीपक सिलवाल सर हाम्रो गार्जेन नै हुनुहुन्छ उहाँ, उहाँले एकदमै मजाले सपोर्ट गर्नुहुन्छ हामीलाई। अनि त्यो टाइममा चाहिँ त्यो फेजमा
है कस्तो ए कति 2 घन्टा जति होला हामीलाई यति सम्झाउनु भयो, यति सम्झाउनु भयो, नभए त हामी कस्तो भएको थियौँ है त्यो टाइम। अनि सरले
के गाली आएको थियो, के कमेन्ट आएको थियो त्यस्तो?
एउटा भिडियो थियो, हामीले थाहा नभइकन त्यो कुरामा चाहिँ अलिकति जातीय कुराहरू आयो होइन, तर हामीलाई थाहा थिएन त्यो भिडियोबाट अर्को एकजनासँग बनाएको थिएँ, मैले नाम खुलाउन चाहिनँ।
ए ओके ओके ए टिकटकमा? ए ओके
हजुर हजुर, उहाँसँग बनाउँदाखेरि थाहा थिएन उहाँलाई अगाडि नै जातीय कुराहरू आएको रहेछ भनेर हामीले बनायौँ।
ए ओके ओके।
हामीलाई पनि अलिकति नराम्रो आयो। अनि अब हामीले त जानेर गरेको थिएन होइन, हामीले कहिले पनि त्यसरी जानेर गर्दै गर्दैनौँ त्यस्तो काम। अनि अलिकति नराम्रो त लाग्छ नि त, अब पुरै प्याउलाएर राखेको मान्छेलाई होइन एक्कासी त्यस्तो धेरै गाली आउँदा त। अनि त्यतिखेर हो हामी रोको। दीपक सिलवाल सरले यति धेरै सम्झाउनु भयो, यति सम्झाउनु भयो, सिसी दादाले कल गरेर त्यत्तिकै सम्झाउनुहुन्छ है। अनि बल्ल अहिले चाहिँ बानी
बिस्तारै आलोचना चाहिँ बानी भयो। तपाईँहरू ड्रेस पनि एउटै छ, घरमा कति जोड ड्रेसहरू एउटै छन् तपाईँहरूको?
नर्मली एउटै हुन्छ,
सपिङ गर्न जाँदाखेरि एक्लै जानुभयो भने दुईवटा ड्रेस किनेर ल्याउनुहुन्छ एउटै खालको?
राम्रो लाग्यो भने त एउटै ल्याउने हो।
अहिले मात्र हो सेम सेम, त्यो सपिङ गर्दाखेरि डिजाइन राम्रो लागेर एउटै पायो भने ल्याउने, न त त्यसरी पहिला पनि हामी कहिले पनि एउटै ड्रेस, हामीलाई लाज लाग्थ्यो एउटै ड्रेस लाउँदा, सबैजनाले हेर्नुहुन्थ्यो नि त, अनि लाज लाग्ने।
ए ओके।
यसरी हेर्दा अबै ट्विन्स भन्दाखेरि कस्तो लाज लाग्ने कि पहिला पहिला एउटै ड्रेस लगाएर हिँड्न। अहिले पनि एउटै कलर चाहिँ लाउँदैनौँ, डिजाइन मन पऱ्यो भने छुट्टा छुट्टै कलर लिन्छौँ, एउटै कलर चाहिँ लिँदैनौँ।
कसले कसलाई बढी सपिङ गरिदिनुहुन्छ, दिदीले बहिनीलाई कि बहिनीले दिदीलाई?
ड्रेसमा चाहिँ ऊ चाहिँ, एक्सेसरिजमा चाहिँ म छु।
ए ओके।
उसलाई इन्ट्रेस्ट छैन एक्सेसरिजमा चाहिँ, मैले ल्याएपछि चाहिँ लाउने, अनि ड्रेस चाहिँ उसले।
ड्रेस पनि ऊ जाँदिन, जानु प्रिज्मा लिएर आइज भन्ने टाइपको।
अहिले चाहिँ तपाईँहरू बोल्न कति सिपालु हुनुभयो पहिलाको भन्दा? कति कति चेन्ज भयो
अलिक इम्प्रुभमेन्ट त आइहाल्छ नि, काम गर्दै गएपछि नै आउने हो होइन।
इन्टरभ्यू दिँदै जाँदाखेरि होइन?
इन्टरभ्यू दिँदै जाँदाखेरि सिक्दै जाने कुरा हो, अरू अरूको इन्टरभ्यू हेरेर पनि हामी सिकिरहेको हुन्छौँ।
ओके, तपाईँहरूको धेरै कुराहरू सेयरिङ भयो होइन आज मसँग फर्स्ट टाइम तपाईँहरूको इन्टरभ्यू थियो होइन, रमाइलो कुराकानी भयो।
इम्प्रुभमेन्ट आइरहेको।
विशेष गरी तपाईँहरूको पर्सनल लाइफलाई धेरै कुरा बुझ्ने मौका पाइयो। सुन्दर नयन भन्ने एउटा म्युजिक भिडियो आएको छ अहिले, तपाईँले शिव परियारजीको च्यानलमा हेर्न सक्नुहुन्छ, निकै राम्रो भ्युज पाएको छ, जहाँ उहाँहरूले हामी एक्टिङ पनि गर्न सक्छौँ है भनेर मजाले देखाउनु भएको छ होइन? त्यसरी भन्दा ठिक होला है।
हजुर,
Okay, thank you very much दुईजनालाई। प्रिज्माजी, प्रिन्सीजी, नाम भन्न अलिक गाह्रो गाह्रो छ होइन, कसले राखिदिएको नाम हो?
मम बाबाले।
प्रिज्मा प्रिन्सी, मम्मी बाबाले राखिदिनु भएको नाम है।
हजुर,
नाम कहिले चेन्ज गरौँ भन्नु लागेन
नाम नै राम्रो लाग्यो त्यही भएर।
है? प्रिज्मा प्रिन्सी, प्रिन्सी भनेको थाहा छ मलाई के?
हजुर,
क्युट।
गुगलमा चाहिँ क्युट देखाउँछ,
तपाईँ कति क्युट लाग्छ आफूलाई?
मलाई त लाग्दैन।
मलाई चाहिँ लाग्छ
ऊ चाहिँ भन्छ मलाई त म राम्री नै लाग्दैन भन्छ।
तपाईँले उहाँको अनुहार हेरेर चाहिँ तपाईँले 5वटा अङ्गलाई ऱ्याङ्किङ गर्नु पऱ्यो भने 1 देखि 5 कुन कुन राख्नुहुन्छ?
सबैभन्दा मनपर्ने मलाई यसको आँखा हो, फर्स्टमा भयो, त्यस पछाडि ओठ मनपर्छ,
ओके ओके ओके।
अनि एकदम मोटी मोटी से क्युट क्युट देखिन्छ, यो यति स्ट्रक्चर राम्रो लाग्छ।
चुब्बी चब्बी।
नाक पनि राम्रै छ।
मेरो नाक चाहिँ राम्रै छ।
तपाईँलाई चाहिँ उहाँको 5 ऱ्याङ्किङमा?
यसको दाँत राम्रो लाग्छ, यसको मजाले मिलेको छ, ओठ राम्रो लाग्छ, आँखा नि राम्रो लाग्छ, अरू त ठिक ठिकै हो।
ए ओके। ओके दर्शकबिन, तपाईँलाई प्रिज्माजी र प्रिन्सीजीको यो कुराकानी रमाइलो लाग्यो होला। Thank you very much, online खबरलाई टाइम दिनुभयो। तपाईँहरूको आगामी करियर जे जति आरोपहरू लागे ती आरोपहरूलाई चिर्दै अगाडि बढोस् र कुनै दिन हामी त फिल्मकै न्युज लेखिरह होइन, फिल्ममा पनि देख्न पाइयोस्, त्यो खालको एउटा सफलता पनि तपाईँहरूलाई मिलोस्। Thank you very much, thank you. Okay दर्शकबिन, आजको ओके मस्ती टकबाट मेरा हँसिला क्यामेरा पर्सन शङ्कर गिरीको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।